आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले फस्टाउँदै गरेको पशुपालन गाई पालन हो र गाई पालनमा समस्या चुनौतीहरू पनि देखिएका छन्। यसै मध्येमा दानाको समस्या लगायतका अन्य समस्याहरू, प्राविधिक समस्याहरू पनि आउने गर्दछन्। बिमाका समस्या पनि आफ्नै होलान्। हामीले यस्तै यस्तै विषयमा छलफल गर्नको लागि गाई पालक कृषक आज हामीसँग हुनुहुन्छ धनबहादुर कार्कीसँग आज हामी संवाद गर्दैछौँ। अप्सीका पशुपालन तथा कृषि फार्मका सञ्चालक हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। धनबहादुरजी, यहाँलाई स्वागत छ। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम।
एकदमै व्यस्त हुनुहुन्थ्यो। हामीले अगाडि केही घन्टा अगाडि मात्रै स्टुडियोसम्म बोलाउँदा पनि यहाँ केमा व्यस्त छु भन्दै हुनुहुन्थ्यो।
हजुर, व्यस्त त किसान यसै व्यस्तै हुन्छ होइन। म चाहिँ त्यही गाईकै त्यो घाँस पानीको घाममा व्यस्त थिएँ अहिले।
पराल राख्दैछु साइडमा भन्दै हुनुहुन्थ्यो।
हजुर, पराल पानी आउला जस्तो मौसम भयो, बाहिरै थियो, त्यसलाई चाहिँ भित्र ओतमा राख्ने काम गरिरहेको थिएँ।
तर यो समयमा हामीलाई समय उपलब्ध गराइदिनु भएको छ, हामी आभारी छौँ।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो कुराहरू यत्रो कार्यक्रममा राख्न दिनुभएकोमा। हजुर लगायत यस कृषि टेलिभिजनको सम्पूर्ण युनिटलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन त हामी जन्मैदेखि कृषक हौँ।
हजुर
विभिन्न खालका अन्न बाली अथवा तरकारी बाली लगायत नगदे बाली लगायत पशुपालन पनि हामीले गर्दै आएका छौँ। गाई पनि पालेका छौँ, भैँसी पनि पालेका छौँ, बाख्रा पनि पालेका छौँ।
हजुर
तर अलिकति फरक तरिकाले यहाँले व्यावसायिक गाई पालन गर्दै आउनु भएको छ।
हजुर।
कति वर्ष भयो
मैले विगत 8 वर्षदेखि व्यावसायिक रूपमा गर्दै आएको हो। सुरुमा चाहिँ मैले कुखुराबाट स्टार्ट गरेको, त्यस कुखुरा पालन गरेँ सुरुवातमा
कुखुरा पालन गर्नुभयो? कति सालतिरको कुरा हो यो?
लगभग 66 सालतिरको होला होइन, 65 साल।
त्यसभन्दा पछाडि चाहिँ
त्यस पछाडि कुखुरासँगै अलिकति त्यसलाई बढाउँदै तरकारी जुन टनेल खेती सुरु भयो, टनेलमा थोरै थोरै तरकारी पनि गर्दै गएँ। गएर चाहिँ बिचमा कुखुरा र गाईलाई अरे तरकारी दुइटैलाई बिदा गरेर अहिले चाहिँ पूर्ण रूपमा गाई व्यावसायिक गाई पालनमै विगत 4 वर्ष अगाडि यता चाहिँ गाईमै पूर्ण रूपमा।
ए 8 वर्षदेखि चाहिँ अलिक व्यावसायिक रूपमा लाग्नुभयो, कृषि अन्तर्गतका विभिन्न कामहरू गर्नुभयो र अहिले पछिल्लो समयमा चाहिँ गाई पालन गर्दै आउनु भएको छ।
हजुर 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 हजुर, गाईमा केन्द्रित भयो पछिल्लो समयमा चाहिँ।
अहिले कतिवटा गाई छन् यहाँको फार्ममा अहिले?
अहिले जम्मा सानो ठुलो गरेर मसँग 34वटा गाई छन्। 35वटा थिए, एउटा चाहिँ केही समय अगाडि मऱ्यो दानाको समस्याले गर्दाखेरि।
यहाँले दानाको समस्या भन्नुभएको थियो, केही समय पछाडि हामी दानाको विषयलाई उठाउँला।
हजुर
अब भर्खरै 35-37 वर्षको युवा नै हुनुहुन्छ, कृषिमा लाग्नु भएको छ।
हजुर।
अब अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, पहिला के गर्नुहुन्थ्यो र कृषिमा लाग्नुभन्दा अगाडि सँगसँगै चाहिँ कृषिमै लाग्छु भन्ने सोच चाहिँ यहाँलाई कताबाट मिलेको थियो अथवा कसैको श्रेयले गर्दा अथवा कसैको देखासेखी गरेर पो लाग्नुभयो कि?
अब हुन त अब जन्मिँदै हामी कृषककै आँगनमा जन्मिया हो, गाईगोठमा होइन, बारीमै जन्मिया, हामी सबै कृषकै हौँ। अब कसैको प्रेरणाले भन्दा नि अब म चाहिँ मेरो वास्तविक मैले पढेको पेसाबाट हिँड्ने भने चाहिँ मेरो नि यो टेक्निकल लाइन थियो। तपाईँको यो मैले पढेको चाहिँ यो इलेक्ट्रोनिक्स, इलेक्ट्रिक्स दुइटै पढे हो।
टेक्निकलमा के पढ्नु भएको थियो? ए
यो पढेर चाहिँ पसल पनि गरियो, यस सम्बन्धी काम पनि गरियो केही समय द्वन्द्वकालमा। त्यो जुन बेला द्वन्द्वकाल थियो त्यतिखेर असाध्यै चाहिँ समस्या भयो, द्वन्द्व पीडित, अब काम गर्ने वातावरण भएन, तपाईँको धेरै कठिन भयो, कहिले बन्द कहिले के, आज उता हान्ने यता हान्ने, आफ्नो चाहिँ ज्यान बचाउनै गाह्रो होइन।
काम गर्ने वातावरण नै थिएन।
अनि पसलमा चाहिँ तपाईँको त्यो इलेक्ट्रोनिक्सको सामानहरू पनि त्यस्तै फेरि अलिकति त्यो समयमा जोखिमपूर्ण भयो क्या। अब तारदेखि लिएर मसिना ट्रान्सफर्मर, अब पाट पूर्जाहरू हुन्छ नि त होइन, रेडियो घडी टिभीको सामानहरू, अनि त्यो सामानहरू ल्याउनै नसकिने बाटोमा हेर्नुहोस्
समस्या नै थियो।
न, तपाईँको एकदम जटिल समस्या। अब 10-10, 15 मिनटको बाटोमा चेकिङ होइन, कति ठाउँमा अब बताएरै साध्दैन भने अब एउटा ट्रान्सफर्मर, एउटा सामान्य क्यापेसिटर अब पाटपुर्जा देखाउँदाखेरि यो बम हो भनिदिने, फालिदिने होइन। कतिचोटि गाडीबाट सामानै फालेर नि आइपुग्नु पर्ने अवस्था नि भयो। अनि त्यसलाई
अनि त्यो पेसालाई चाहिँ अलिकति यहाँलाई मन परेन अथवा सहज पनि भएन भन्ने खालको वातावरण भयो।
त्यतिखेर तपाईँको सहज नै हो, त्यतिखेर सहज नै भएन, अब गर्नै सकिएन क्या। अनि त्यसलाई चाहिँ छोडेर विदेश गयो। विदेश
विदेश कहाँ, कुन देश जानुभएको थियो?
म इजरायल गएको थिएँ, 4 वर्षमा इजरायल बसेँ।
ए 4 वर्ष। यो कति सालतिर कुरा हो?
म हजुर 62 त्यसको यो जुन नेपालमा चाहिँ जनआन्दोलनको यो 19 दिने आन्दोलनमा ठ्याक्कै मेरो भिसा लागेको थियो।
62-63को समय होला। जनआन्दोलन। ए त्यही समयमै परेको थियो,
19 दिन, म 19 दिने आन्दोलनको यो जुन बिचमा भन्दा नि ठ्याक्कै 19 दिने आन्दोलनमा नै म लगभग 19 दिने हाम्रो जुन राजाले जनताको नासो फिर्ता गर्दा गर्दै म उडेको हो बाहिरै, देशलाई छोडेँ।
बिचमा सकिए पछाडि। ए त्यो समयमा चाहिँ देशलाई छोड्नुभयो। देशलाई छोड्दाको त्यो पीडा कस्तो हुने रहेछ?
एकदम पीडा हुन्छ सर देशलाई छोड्दा। जति यहाँ जति हामी गर्छौँ नि आफ्नो देशको माया छ भन्ने, र यहाँभन्दा बाहिर गएपछि यसको चाहिँ सयौँ गुणा बेसी हुँदो रहेछ सर, सयौँ गुणा बेसी हुन्छ होइन।
बाहिर गएपछि अनुभूति हुन्छ।
देशको माया त वास्तवमै बाहिरै गएपछि मात्रै हुन्छ, माटोकोमा।
सँगै बस्दा हामीलाई अलि कम महसुस होला, जति टाढा उति गाढा होला।
हो हो एकदम अति नै सर गाडा, अति नै गाडा हुने देशको माया त कति कति विदेशमा गएपछि।
अनि इजरायलमा हुन त इजरायलको आज पनि हामीले तथ्याङ्क हेर्ने भने चाहिँ 3 देखि 4% बिचमा चाहिँ इजरायलले सिङ्गो मुलुकलाई पुर्याएर चाहिँ युरोपका विभिन्न मुलुकहरूमा चाहिँ खाद्यान्न आयात गर्ने गर्दछन्। कृषि उपजका धेरै निर्यात हुने गरेको छ त्यहाँबाट चाहिँ। त्यहाँको अवस्था कृषितिरै यहाँले केही भिजिट अथवा काम गर्ने अवसर पाउनुभयो कि अथवा अन्य काममा हुनुहुन्थ्यो इजरायलमा चाहिँ?
म काम चाहिँ अन्य काममै गएको हो होइन सर, तर त्यहाँ कृषिको पनि केही चाहिँ देख्ने बुझ्ने मौका चाहिँ पाइयो, त्यसैको प्रेरणाले पनि यहाँ सुरु गरेको हो सर।
पाउनुभयो। भनेपछि 63तिर जानुभयो, 65 66तिर फर्किनुभयो, अनि कृषिमै केही गरौँ भन्ने आँट आयो।
हजुर हजुर एकदम। अब कता कता पहिला जुन टेक्निकल पढ्दा पनि आनन्दको पेसा त अब यही हो कि जस्तो लाग्थ्यो क्या सर। त्यो एकदम अब त्यो जुन इलेक्ट्रोनिक्सहरूको चाहिँ अब त्यो प्र्याक्टिकल गर्दाखेरि होइन, जे भए पनि त्यो त एकदम टेक्निकल विषय हो नि त सर होइन।
ए पहिला पनि लाग्थ्यो?
अब त्यो त त्यही सम्बन्धित क्षेत्रको मान्छेलाई मात्रै सामान्य कुरा थाहा हुन्छ, नत्र चाहिँ के हो भन्ने नै थाहा हुँदैन। अनि त्यो गर्दै जाँदाखेरि म टिभी बनाउँथेँ कोही कस्टमरको आएपछि होइन, त्यो यति जटिल हुन्छ कि त्यो विषय पनि एकदम जटिल छ क्या। त्यो कसैले अब एउटा चाहिँ बन्द भएको टिभी ल्याउँछ बिग्रिएर चालु नभएको होइन, त्यसलाई तपाईँको बनाएर नदिउन्जेलसम्म चाहिँ सन्तुष्टि हुँदैन क्या त्यो पेसामा नि। त्यसलाई पूर्ण रूपमा बनाउनु पर्यो। अब त्यो एकदम त्यसमा पनि अब जटिल, अब एकदम दिमागकै काम छ हेर्नुहोस्। त्यो अब बनेर चाहिँ बनाउन सक्यो, अब त्यस्तो अति जटिल छ। अब हेर्नुहोस्, अब टिभी भन्ने रेडियो भन्ने कुरा नै अप्रत्यक्ष अदृश्य चिजहरूले चल्ने चिज हो नि त होइन।
पक्कै पनि।
न अब सिग्नल विद्युत भन्ने कुरा त देखिँदैन नि सर।
अहिले तपाईँ हामी संवाद गर्दैछौँ, लाखौँ दर्शकहरूले हेर्नु भएको छ, प्रत्यक्ष रूपमा हेर्नु भएको छ।
हजुर हजुर हजुर
अदृश्य शक्ति नै पनि हो नि एउटा त।
अदृश्य शक्ति सिग्नल च्यानल अब इलेक्ट्रिक भनेकै अदृश्य मान्छेले देख्न नसक्ने चिज हो नि, त्यस्तोसँग खेलेर पार गर्नु पर्यो क्या त्यहाँ पनि। चुम्बकीय शक्ति, विद्युत शक्ति होइन, सिग्नल भन्ने त हामी देख्दैनौँ नि सर, देखिँदैन। त्यस्तै चिजसँग चाहिँ हजुर
अब लागौँ धनबहादुरजी, कृषितिरकै कुरामा अलिक बढी केन्द्रित हुन मन लाग्यो मलाई।
हजुर
ठ्याक्कै त्यो समयमा चाहिँ इजरायलबाट फर्किनुभयो, अनि अब अलि व्यावसायिक रूपमा कृषिमा लाग्नु पऱ्यो भन्ने सोच आयो यहाँलाई।
हजुर हजुर
यहाँको अलिकति पारिवारिक पृष्ठभूमि बताइदिनुहोस् न। तपाईँ अहिले चाहिँ टोखामा फार्म गरेर बस्नु भएको छ, तर तपाईँ आउट अफ भ्याली होइन कि उपत्यकाभन्दा बाहिरको हुनुहुन्छ?
हजुर एकदम। अब पारिवारिक पृष्ठभूमि त म त एकदम पूर्वको चाहिँ विकट क्षेत्रमा जन्मेको हो सर, पहाडी क्षेत्र मेरो भोजपुर पहाडी क्षेत्र।
कुन चाहिँ जिल्ला हो?
अब भर्खरै मात्रै यातायातको सुविधा अहिले हालसालै पनि खासै जति हुनुपर्ने भएको छैन सर होइन, अहिले छोएको चाहिँ हो। हामी जन्मिँदैदेखि कृषकै हौँ, बुवा आमा पहाडी क्षेत्रको कृषि घाँस सोतर पत्कर गाई भैँसी नै पालेको हो, तर व्यावसायिक रूपमा चाहिँ थिएन। आफ्नो अब घर गुजारा गर्ने नुन तेल खाने बाटोमा चाहिँ कृषि चाहिँ गरेरै आएका हौँ। पछिल्लो क्रममा मैले चाहिँ अब त्यसलाई चाहिँ अलिकति परिमार्जन गरेर व्यावसायिक रूपमा गर्ने, अलिकति विदेश बस्दा पनि केही प्रेरणा भयो होइन।
केही गरे पछाडि अलि व्यावसायिक रूपमा गर्नुपर्ने रहेछ भन्ने यहाँलाई आफैलाई पनि अनुभव भयो।
व्यावसायिक आफूलाई अनुभव भएर त्यहाँबाट सुरुवात गरेको हो। सुरुमा चाहिँ मैले भनिहालेँ कुखुराबाट सुरु गरेको हो। अनि त्यस पछाडि तरकारी पनि गरेँ थोरै। त्यस सँगसँगै गएर तपाईँको यो 2-3 वर्ष अगाडि तपाईँको महामारी फैल्यो नि बर्ड फ्लूको, त्यतिखेर धेरै घाटा गयो, घाटा खाइयो हेर्नुहोस्, धेरै घाटा खाएपछि अनि कुखुरामा आउने मेरो चाहिँ स्थिति नभएपछि गाईमा आएको हो।
बर्ड फ्लू। ए त्यो समयमा चाहिँ
म सहजै गाईमा आएको होइन, परिस्थितिले ल्याइदिएको मलाई गाईमा चाहिँ। अब कुखुरा मेरो त्यतिखेर 6000 लेयर्स थियो। म बर्ड फ्लूमा त वास्तवमा मलाई म बचेको हो, तर कुखुरामा पनि
अलि रिस्क, त्यो समयमा रिस्क पनि अलि बढी भयो कि भन्ने यहाँलाई
अरूकै कारणले रिस्क त व्यापकै भइहाल्यो। 2-4 महिना घाटा त गइयो सर, तर त्यतिखेर मेरो कुखुरा जुन बर्ड फ्लूको उसमा चाहिँ परेन, बचेर म बजारमा गइसके मेरो बिक्री भइसक्यो।
बजारमा गइसकेको थियो, बिक्री भइसकेको थियो।
मेरो लेयर्स हो सर, लेयर्स कुखुरा हो, अन्डा उत्पादन हुँदै थियो।
ए
तर त्यतिखेर चाहिँ मेरो फार्ममा चाहिँ, मेरो फार्म भएको एरियामा चाहिँ त्यो चाहिँ सङ्क्रमण भएन र बच्यो। अब त्यतिखेर घाटा त भयो।
त्योभन्दा पछाडि चाहिँ वातावरण अलि भएन, यो यसमा नगरौँ भन्ने भयो होला।
वातावरण भन्दा नि म चाहिँ सर यो कुखुराको पेसामा पनि आफ्नो कारणले भन्दा नि अर्कै कारणले बिग्रेको। कम्पनी जुन ह्याचरीको लापरवाहीले चाहिँ बिग्रेर त्यो पेसामा म सफल भएर गइराखेको भए पनि मलाई चाहिँ असफल हुनुपर्छ। त्यसमा पनि चल्ला पठाउँदाखेरि त्यो म्यारेक्स भन्ने रोग हुन्छ एउटा, प्यारेन्ट्सबाट सरुवा हुने भएर आउने म्यारेक्स भएको चल्ला पठाइदिनु भएछ। त्यसलाई धेरै समयसम्म मैले चाहिँ अब चेक जाँच गर्ने, देखाउने, अब यसको रोग के हो, यसलाई हुँदैन भने चाहिँ यसलाई मारेर यसलाई नष्ट गरेर, यसलाई त अब पालिराखेपछि त घाटा भइरहेको नि त, दाना खुवाउनु पऱ्यो, दबाई पानी भ्याक्सिन हान्नु पऱ्यो, यसलाई नहुने मैले चाहिँ पहिल्यै हुँदैन यो कुखुरा भनेर ठोकुवा गर्दा पनि कम्पनीको मान्छेहरूले चाहिँ, कम्पनीको डक्टरहरूले चाहिँ यो होइन हुन्छ भनेर चाहिँ झुलाइ झुलाइ तपाईँको 7 महिना पुग्दाखेरि म एकैचोटि 32 लाख रुपियाँ चाहिँ घाटामा पुगेँ।
त्यो समयमा।
आखिरीमा म्यारेक्सै रहेछ, पछि बचेको कुखुरा पनि आफैले मारेर चाहिँ गाड्नु पर्यो। त्यो कारणले चाहिँ कुखुरामा म असफल हुन पुगेको। अनि त्यतिखेर
अब त्योभन्दा पछाडि चाहिँ असफल सफल सङ्घर्ष एउटा व्यवसायमा तलमाथि पनि हुने कुरा पनि भयो र अर्काको कारणले गर्दा अलि तपाईँलाई असहज पनि भयो।
त्यो त हुन्छ।
अनि त्योभन्दा पछाडि अब गाई पालौँ गर्ने, गाई पालन गरौँ न त भन्ने सोच आयो।
अब यस्तो भयो सर, तपाईँको अब कुखुरामा भएको जति स्टार्टिङमै अब लगानी त गइगयो होइन, लगानी गएपछि अब कुखुरामा लगानी गर्ने मसँग ऊ नै भएन क्या, लगानी नै भएन। कुखुरालाई त अब एकैचोटि धेरै लगानी गर्नु पऱ्यो, दाना पानी, चल्ला होइन, व्यवस्थापन, तातो चिसो धेरै, अब दबाई पानी, भ्याक्सिन।
सुरुमा चाहिँ लगानी गर्न पर्यो।
अब व्यावसायिक रूपमा गरेपछि 2-3 हजार कुखुरा नपाली पनि त्यो भएन। अनि त्यसमा आउन नसकेर चाहिँ गाई एउटा दुईवटा गाईबाट चाहिँ थोरै लगानीबाट चाहिँ गाईमा आउने कारण चाहिँ त्यो हो सर। लगानीको हिसाबले चाहिँ आउन कुखुरामा फर्किन नसकेर गाईमा पुगेको हो।
अब गाई पालन अहिले 34-35 वटा पुर्याएँ भन्नु पनि भएको छ यहाँले।
हजुर,
गाई पालनबाट कस्तो छ? अब यो 4 वर्षमा चाहिँ सम्पूर्ण गाई पालनको अवस्था कस्तो पाउनुभयो र कतिको सन्तुष्ट हुनुहुन्छ?
गाई पालनमा राम्रै छ सर, सन्तुष्टै थिएँ। अब गाई पालनमा अब कसरी अलिकति सन्तुष्टि भयो भने सर, तपाईँको इन्सुरेन्स गाईमा अलिकति अरूमा भन्दा अलिकति चाहिँ अब यसमा नि अप्ठ्यारो त छन्, तर अरूमा भन्दा केही न केही चाहिँ सहज इन्सुरेन्सले थोरै पैसाले भए पनि सेभ गरिदिएकोले गाईमा।
जस्तो कि यहाँले भन्नुभयो जुन पशु पन्छी बिमा चाहिँ अझ पन्छीभन्दा पनि पशु बिमा चाहिँ राम्रो लाभदायक पनि भइराखेको छ धेरैलाई।
हजुर
अनि अन्य बालीहरूमा चाहिँ अलि समस्या पनि छ, जुन लागतको आधारमा चाहिँ बिमा दिने कुरा र यो उत्पादनको आधारमा चाहिँ जुन बिमा रकम दिने कुरामा चाहिँ अझै कन्फ्युजन पनि छ। नेपाल सरकार पनि कन्फ्युजन छ र बिमा कम्पनीहरू पनि कन्फ्युजन छन्। हामीले यो विषयमा धेरै पटक पनि बहस पनि गर्ने गरेका पनि थियौँ।
हजुर,
यो हिसाबले ठिक भन्नुभयो तपाईँले, पशुपालनबाट चाहिँ जुन एउटा बिमा गरिसके पछाडि चाहिँ एउटा रिस्क पनि अलिक कम पनि भयो होला सायद।
एकदमै। अब नाफा नआए पनि तपाईँको किसानलाई त एउटा गाईलाई तलमाथि हुँदाखेरि मरिहाल्यो भने फेरि एउटा गाई 10-20 हजार थप्दा आए पनि 25, 30, 50 हजार थप्नु पऱ्यो भने त 1.5 लाख त थप्नु पऱ्यो नि त, अलिकति रिस्क त कम त भयो नि त, त्यही हिसाबले नै।
एउटा रिस्क अलि रिस्क कम भयो। अनि अलिकति प्रक्रिया झन्झटिलो छ भनेर धेरै किसानहरूले हामीलाई पनि गुनासो गर्ने गर्नुहुन्छ बेला बेलामा चाहिँ। कतिको झन्झटिलो छ? सुरुवातमा चाहिँ बिमा गराइहाल्ने, बिमा कम्पनीहरूले पछाडि चाहिँ अलि झन्झटिलो प्रक्रिया देखाइदिने भन्ने कुराहरू गर्नुहुन्छ धेरै कृषकहरूले।
अब यस्तो छ सर, अब कम्पनी पछिको त्यो अलग अलग पाटो होला सबै कम्पनीको, मलाई पनि थाहा छैन सर। अब झन्झटिलो त अब अलिकति अब हरेक कुरा नेपालको पोलिसीहरू नै अब झन्झटिलै छन् सर, यो क्षेत्रमा मात्रै होइन अरू क्षेत्रमा पनि।
पोलिसीहरू।
अब आफ्नो इन्सुरेन्सलाई नै हामी कृषकले उपलब्ध गराउनु पर्ने।
अहिले कुन बिमा कम्पनीबाट यहाँले बिमा गराउनु भएको छ?
मैले गराएको चाहिँ हाल सगरमाथा बिमा कम्पनी गरेको छु।
सगरमाथा इन्सुरेन्सबाट।
मैले गाईमा सुरुबाटै नै गराएको सगरमाथामै। केही गाईहरू चाहिँ एनएलजी कम्पनीसँगै छ, तर उहाँहरूले चाहिँ एकदमै एनएलजीले चाहिँ एकदमै न्यूनतम मूल्यको मात्रै गर्नुभयो।
एनएलजी इन्सुरेन्सबाट पनि गर्नुभएको छ। ए
एनएनजीको चाहिँ हाम्रो प्राविधिकहरू उहीँ गएर आफै सहज जतिखेर नि गर्नुहुन्छ गर्नु चाहिँ, र अब गाईको मूल्य नै एकदमै कममा मात्रै गरिदिने, त्यो भएर चाहिँ सगरमाथासँगै गरिरहेको छु अहिले।
कम राखिदिने। अब यहाँले सुरुवातमा कुरा उठाउनु भएको थियो दानाको कारणले गर्दा चाहिँ गाई पालनमा अहिले समस्या आइरहेको छ भन्ने यो करेन्ट इस्युजको कुरा उठाउनु भएको थियो।
हजुर हजुर
केही समय अगाडि हामी निकै समस्यामा पऱ्यौँ, म लगायत अन्य किसानहरू पनि भन्ने कुरा गर्नुभएको थियो मलाई अफियरमा।
हजुर हजुर।
यो कुरा प्रश्न दिनुहोस् न, के के कुराले समस्या पाइराखेको छ अहिले?
अब दानामा सर हामीले निम्बस कम्पनीको दाना सुरुवातबाटै खुवाउँदै आएको हो, म लगायत अन्य किसान साथीभाइहरूले वरपर होइन। दानामा अहिले विगत 1.5 वर्ष अगाडिबाट यो दानामा समस्या देखिएको हो, योभन्दा अगाडि थिएन। नभएको कुरालाई यस्तो थियो भन्न नि भएन होइन, भएको कुराहरूमा यो गएको साउनबाट दानाको क्वालिटीहरू चाहिँ एकदम घटाउँदै घट्दै आउने, दाना चाहिँ जस्तो आउँथ्यो सधैँ त्यो खालको नआउने, अनि विभिन्न प्रकारको कहिले बोरामा चेन्ज ल्याउने, कहिले चाहिँ दानाको प्लेट दानाको गोटीमा चेन्ज ल्याउने, कहिले कलरमा चेन्ज ल्याउने, अनि पहिला जस्तो चाहिँ दुध उत्पादन ह्रास हुँदै जाने, दुध उत्पादन नहुने, त्यसो हुँदै हुँदै आउँदाखेरि कम्पनीमा गएर हामीले प्रतिनिधिहरूलाई डिलरहरूबाट धेरैचोटि हामीले यो सुझाव पनि गरायौँ, यो सुनवाई भएन कहीँ पनिबाट सर। कम्पनीको प्रतिनिधिहरूले पनि सुनवाई गर्नु भएन, यसलाई सुधार्नेतिर नै लानु भएन। हुँदाहुँदै अहिले आएर चाहिँ जटिल समस्या भनेको म मात्र होइन, धेरै किसान यसमा मारमा छन्। तपाईँको अहिले गाईको दानामा ढुङ्गा देखिएको छ, प्रत्यक्ष आँखाले देखिने गरी ढुङ्गा छ, बालुवा ढुङ्गा माटो अखाद्य पदार्थ ढुङ्गा। अब जहाँसम्म लाग्छ हामीले थाहा पाएअनुसार गाईले ढुङ्गा खान सक्दैन, पचाउन सक्दैन होइन। अनि यो ढुङ्गा आएपछि तपाईँको अहिले पछिल्लो क्रममा अझै पनि दानाबाट समस्या हो भनेर हामीलाई किसानहरूलाई अझै पनि हामी प्रष्ट भइसकेको थिएनौँ। गाईले चाहिँ तपाईँको चाहिँ दुध कम दिने, खोक्ने अनि तपाईँको छेर्ने, अत्याधिक रूपमा छेरेर तपाईँको गाई थला परेपछि रगतैको चाहिँ उसमा रगतै छेरेर गाई उठ्न नसकिने थलिने भएपछि चाहिँ डक्टरहरूलाई ल्याएर चेक गराउँदाखेरि डाक्टर बलराम थापाले चाहिँ दाना रोग भन्नुभयो होइन।
दानाकै कारण भन्ने आयो।
दाना रोग, दाना नखा भनेर उहाँले चाहिँ अरू अन्य चाहिँ अब रोग त्यस्तो रोगको लक्षण अन्य देख्नु भएन, दाना रोग भन्नुभयो। अनि दानामा के रहेछ त भनेर दाना रोकिसकेपछि दानामा के रहेछ त भनेर पखालेर हेर्दाखेरि त तपाईँको दाना भिजाएर हेर्दाखेरि प्रत्यक्ष तपाईँको ढुङ्गा, तपाईँको 2 किलो दाना भिजाएर चाहिँ त्यसलाई छानो भने झनै झनै एक पाउ जति चाहिँ ढुङ्गा आउँछ। अहिले पनि त्यो दाना हामीसँग सुरक्षित छ, हेर्न सक्नुहुन्छ गएर होइन। सिलबन्दी कम्पनीले पठाएको सिलबन्दी प्याक छ, धेरैजना किसानकोमा छ यो, म कहाँ मात्र होइन। अनि त्यो हुँदै गएपछि गाईहरू चाहिँ थलिए, थलिएपछि चाहिँ रगतै छेर्ने भएपछि चाहिँ मर्ने भयो।
यहाँले हामी अन्त्यमा पनि छौँ, थोरै मात्रै समय होला सायद।
हजुर
एउटा पीडित समूह समिति नै बनाएका छौँ पनि भन्नुभएको थियो। तपाईँहरू कुन कुन ठाउँमा पुग्नुभयो, कुन कुन निकायमा पुग्नुभयो र कहाँबाट कस्तो कस्तो रेस्पोन्स आयो, कुन निकायले चाहिँ रेस्पोन्स गरेनन्, यो कुरा सारिदिनुहोस् न।
हजुर सर, हामीले अहिले चाहिँ हाम्रो उत्तर भेगे किसान, निम्बस पीडित उत्तर भेगे किसान भनेर एउटा समूह गठन गरेका छौँ। हामीले जहाँसम्म थाहा पाएसम्म, हामी किसानहरूको पहुँच थाहा भएसम्म सबै ठाउँ पुग्यौँ। हामी जिल्ला पशु सेवा कार्यालयमा पुग्यौँ, निर्देशालयमा पुग्यौँ, मन्त्रालय कृषि मन्त्रालयसम्म जानकारी गरायौँ। यी सबै ठाउँमा चाहिँ हामीले लिखित रूपमा, मौखिक नभएर लिखित रूपमा निवेदन पनि हालेका छौँ। अनि तपाईँको जे इलाका प्रहरी कार्यालयसम्म पनि पुगेको हो। तर यहाँबाट विभागबाट पनि कुनै पनि किसानहरूको पक्षमा कुनै पनि सुनवाई अलिकति पनि गरिदिनु भएन। मन्त्रालयबाट पनि अहिलेसम्म त्यस्तो केही पनि आएको छैन। उता तपाईँको प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयबाट पनि कुनै पनि यस्तो चाहिँ हाम्रो पक्षमा चाहिँ केही पनि सुनवाई भएको छैन।
अब धेरै ठाउँमा यहाँहरूले फलो पनि गर्नुभयो, विभिन्न खालका निकायहरू यहाँले नाम भनिसक्नु भएको छ। पशुपन्छी विकास मन्त्रालय यसको लागि छुट्टै नियमन निकाय नै भनौँ, त्योभन्दा पछाडि चाहिँ अब पशु सेवा विभाग लगायत अन्य पशु उत्पादन निर्देशालयदेखि लिएर धेरै निकायहरू रहेका छन्।
हजुर हजुर हजुर
पशु क्षेत्रमा काम गर्ने सङ्घ संस्था भनौँ अथवा सरकारी नियमन निकाय भनौँ, यहाँबाट चाहिँ किन प्रतिक्रिया आएन अथवा रेस्पोन्स केही पाउनु भएन, सम्बन्धित व्यक्तिसँगै कुराकानी पुर्याउन सक्नु भएन कि यहाँनिर चाहिँ अलिकति ब्याक जस्तो देखियो?
हजुर। अब यो हामीले सरासर बुझ्दा चाहिँ अब निम्बस कम्पनी भनेको ठुलो कम्पनी हो, यसमा चाहिँ अब पैसाकै चलखेल देखिन्छ सर। हामीले थाहा अब हामीलाई परेको हेर्दाखेरि नभएदेखि अब यो सम्बन्धित क्षेत्रलाई नै भनेर छुट्याएको मन्त्रालयदेखि विभाग, पशु विभागले चाहिँ सुनवाई नहुनुको कारण के हो त सर? यसमा त अब किसान भनेको त केही पनि होइन, यो देशका त झार मैला फोहोरै रोडकै फोहोर हुन्। अहिलेसम्म राज्यले हेर्ने तपाईँको चाहिँ दृष्टि पनि यही छ अहिलेसम्म किसानलाई, यही नै भनेर यही नै बुझिन्छ। अब कुनै ठाउँबाट कुनै अब एउटा सम्बन्धित निकाय, निर्देशालय, कृषि मन्त्रालयले चाहिँ मन्त्रालय राज्यभन्दा माथि त दाना, एउटा दाना उद्योग त हुँदैन नि सर।
अवश्य पनि छैन।
उसलाई चाहिँ सामान्य गल्ती भएको ठाउँमा उसलाई बहसमा ल्याएर उसको गल्ती स्वीकार गराउने दायित्व हो कि होइन?
प्राविधिक गल्ती होला, कमी कमजोरी होला, स्वीकार्न सक्नु पर्यो नि त।
त्यो प्राविधिक कमी कमजोरी होला, बाई मिस्टेकले आयो, किसानको त क्षति भयो, उसको सम्बोधन गर्नुपर्छ, यसलाई सुधारेर ल्याउने उसको आफ्नो गल्ती त स्वीकार्नु पऱ्यो नि कम्पनीले। तपाईँको राज्यभन्दा माथि एउटा निम्बस कम्पनी त होइन नि। यसलाई बचाउ गर्ने मन्त्रालय किसानलाई चाहिँ तपाईँको छायामा पारेर यसलाई बचाउ गर्ने चाहिँ मन्त्रालय चाहिँ किन चाहियो त? हामीलाई मन्त्रालय चाहिएन नि यसो भने त। मन्त्रालय एउटा चाहिँ राज्यको अङ्गभन्दा माथि त एउटा कम्पनी त हुन सक्दैन नि। एउटा करोडौँमा खेल्ने व्यक्तिलाई सबै बचाउ गरेर चाहिँ यो अधिराज्यभरिका किसानहरूलाई चाहिँ मार खुवाउने काम भनेको त एउटा यो सिङ्गो राष्ट्रलाई चाहिँ घाटा लाउने काम हो नि।
अब यो विषय गहन पनि छ, पक्कै पनि नियमन निकायका कसैले पनि हेर्दै हुनुहुन्छ र यो विषयमा हामी फेरि पनि एउटा फलोअप गर्छौँ, यो विषयलाई एउटा बहस पनि बनाउँछौँ। र अन्तिममा सर केही भन्न चाहनुहुन्छ?
अन्तिममा सर भन्ने नै अब अहिले हामी यही क्षेत्रमा यही दानाले पीडित भएकोले हामीले कम्पनीको प्रतिनिधिलाई पनि प्रत्यक्ष फिल्डमै लगेर चाहिँ हामीले दाना पनि उहाँको देखाएका हौँ, जानकारी गराउने ठाउँमा गराएका पनि छौँ होइन। तर किसानहरूलाई चाहिँ एउटा चाहिँ लाटो मूर्ख चाहिँ बनाएर चाहिँ कम्पनीले चाहिँ जुन हेलचेक्राइ गरिरहेछ, यो चाहिँ भोलि उसको दुर्भाग्य, एउटा अहिले सहज रूपमा किसानहरूलाई तपाईँको यत्तिकै चाहिँ पेलेर जान्छु भन्ने उसको मनस्थिति छ भने यो भोलि दुर्भाग्य हुनसक्छ सर। यो कम्पनीलाई मात्र होइन, यो हामी यो यति हामीलाई कम्पनीले र सम्बन्धित यस क्षेत्रका निकाय, मन्त्रालय, विभागले चाहिँ हाम्रो यो चाहिँ मुद्दा तत्काल रूपमा समाधान गरेनन् भने हामी यसलाई छोड्नेवाला छैनौँ सर। यो चाहिँ भोलि दुर्भाग्य हो, देशकै दुर्भाग्य बनाउन सक्छौँ सर। हामी अब सामूहिक रूपमा चाहिँ जुटेर जाँदैछौँ होइन। सधैँभरि हिजोको किसान र आजको किसान राज्यले पनि नसोचोस् र यो दाना कम्पनीले पनि नसोचोस्।
कन्ट्याक्ट नम्बर सेयर गर्न चाहनुहुन्छ यदि कसैले तपाईँलाई सम्पर्क गर्न चाहेको खण्डमा यही विषयलाई पनि अन्य पनि कोही पीडित हुनुहुन्छ भने यहाँहरू अझ साङ्गठनिक रूपमा पनि जान खोज्नु भएको छ।
हजुर, अब यस कार्यक्रमबाट हजुर, यस कार्यक्रमबाट सुनेर हेर्ने किसानहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको यो दानामा विगत 1.5 वर्षदेखि, योभन्दा अगाडिको मैले भन्दिनँ, राम्रै थियो त्यतिखेर, राम्रै भनेर नि हामीले खुवाएको हो त्यो कम्पनीको। हाल यो दाना खुवाइराखेका किसानहरूलाई जसलाई थाहा छैन यो दानामा समस्या छ, यो दाना नखुवाउनु भन्न चाहन्छु। र मेरो चाहिँ कन्ट्याक्ट नम्बर 9841 045 903,
98 41
045 903।
0 0 45 903।
हजुर,
हामीलाई समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ, तपाईँलाई बिदा गर्छौँ। नमस्ते।
हस्, धन्यवाद। मलाई पनि यहाँसम्म आएर आफ्नो कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले कृषि संवाद उहाँको कुराकानी सँगै टुङ्ग्याउँदैछौँ। भोलि हामी नयाँ विषयवस्तुको साथमा, नयाँ अतिथिको साथमा नयाँ संवाद गर्नको लागि अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित म असीम सापकोटा पनि यहाँहरूको माझबाट छुट्ने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।